यति सानो पुगे नै ओइलाउने भयो यहाँ लाइनमा बस्दा बस्दा। हाम्रो चाहिँ यो किराँती संस्कार अनुसार सेतो टिका लगाइदिने यहाँ भइरहेछ। अनि अब तिमीसँग त्यही हो, धेरै तिमी पछिको भाइहरू चाहिँ इन्सपाइरिङ भइरहेछ होइन, हुनु पनि पर्छ।
उनीको लागि एउटा उदाहरण।
होइन, यो चाहिँ अब एज लाइक अ गिफ्ट मात्रै हो, सानो गिफ्ट ल्याइदिएको होइन।
सबैमा सम्झेको अब आएपछि।
यो फ्रेन्डसिप चाहिँ एकदम पेन्सन पकाउने टाइमसम्म चाहिँ जारी राख्ने। ओके, छिट्टै
ला रमाउनु पो पर्छ।
तर मलाई पर्दैन हौ। आउट अफ you, हामी सबै फ्यामिली तिमीलाई लु। Hello, hello everyone, good morning from Pokhara and welcome back to my Sri Entertainment YouTube channel and welcome in my another new vlog. अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु, ठिक छु भन्दै आजको मेरो न्यू भ्लग स्टार्ट गर्न गइरहेको छु। अनि म चाहिँ यतिखेर पोखरातिर छु होइन, र म मात्रै होइन, यहाँनिर हुनुहुन्छ मम्मी।
रक्सी खाँदैछ।
ओइ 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 मम्मी, अनि हेलो गरिदिनु।
हजुर, हेलो,
हेलो, अनि तपाईँको यात्रा शुभ रह्यो?
शुभ, एकदम शुभ शुभ।
शुभ त हुन परिहाल्यो नि। र यता हाम्रो ठुलो दिदी, हेलो।
हेलो हेलो हेलो,
ल, अनि भेना चाहिँ उता हाम्रो ठुलो दिदीको हस्बेन्ड, मेरो ठुलो भेना चाहिँ यतातिर नुहाउँदै हुनुहुन्छ बाथरुममा होइन। हामी सबैजनाको तर्फबाट यता पोखराबाट सेवा सेवारो भन्नु है दिदी, सेवा सेवारो,
सेवा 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 सेवा
सेवा सेवारो, नमस्ते होइन।
सेवा सेवा
अनि सो साथीहरू, हामीहरू चाहिँ पोखरा किन आयो भन्दाखेरि चाहिँ तपाईँहरूले मेरो युट्युब यो मेरो अहिलेको मेरो भिडियो हाइलाइट भिडियो थम्बनेल देखेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सो यस, हामीहरू चाहिँ त्यही रिजनले आएको। अनि म चाहिँ अब उता काठमाडौँतिरै थिएँ नि त, अनि म काठमाडौँदेखि चाहिँ डाइरेक्ट यता के अरे पोखरा म हिजै आएको हो होइन। अनि मम्मी अनि यता दिदी अनि भेना चाहिँ पूर्वदेखि आज भर्खर आइपुग्दै हुनुहुन्छ। सो साथीहरू, फाइनली हामीहरू चाहिँ रेडी भइसकिसकेका छौँ र अहिलेको ठ्याक्कै एक्ज्याक्ट टाइम भनेको चाहिँ 9:01 गइसकेको छ। हेलो भेना,
हेलो साली कान्छीजी,
ल तपाईँलाई मेरो भ्लगमा स्वागत छ अनि पोखरामा पनि स्वागत छ। म चाहिँ हिजै आएको भएको कारणले गर्दाखेरि तपाईँलाई यहाँ welcome गर्दैछु।
welcome साली कान्छी।
ऊ दिदी पुरै हतारिँदै हुनुहुन्छ होइन, ठिक छ नि?
ठिक छ ठिक छ ठिक छ कान्छी,
छोरालाई भेट्नलाई कति कति आतुर?
एकदम खुसी छिटो यहाँ छोरालाई भेट्नु भए त यहाँ सम्झना छ है।
ल ल ल, साथी हो।
साथी हो।
यता नातिलाई भेट्न कति हतार?
हतार छ हतार छ, अब हिँडिहालेको है हाम्रो नातिको भेट्नु, छिटीको भेट्नु।
ल ल ल, अनि यता भेना पनि त्यस्तै एक्साइटिङ हुनुहुन्छ, म त झन् सुपर एक्साइटिङ होइन। अब चाहिँ हामी लाग्दैछौँ। ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर फाइनली ट्याक्सी आइसकिसकेको छ। अनि ल फेरि यता हेलो गरिदिनु मम्मी, भेना रेडी? ल रेडी। होटल मन्जिल हामी पुगिसक्यौँ। ल आउनु, स्क्र्याच नहोस् ल। भेनाले चुड्के सार्दै हुनु। नमस्ते,
ल।
लु यहाँ अनि त्यस पछाडि एड्रेस म चाहिँ क्यास छ क्या फोन
ए, चारजना हुनुहुन्छ है?
हजुर,
उता बाल्कनीतिर हो।
ए
रुम कुन हुन्छ तपाईँलाई? माथि टपको हुन्छ कि सेकेन्ड टप हुन्छ, म त्यहाँ है।
टपकै सँगसँगै मिलाइदिनुहोस् ल।
ल।
अब चाहिँ फाइनली हामीहरू चाहिँ लाग्यो यहाँ होटल मन्जिलमा नै। अब हामी 2 डे बस्ने भयो साथीहरू। अनि हिमाल उभिएन हेर्नुहोस् त, वाउ हिमाल जान पाए हुन्थ्यो।
के गर्नु?
गाडीमा झर्नु बित्तिकै हिमाल हेरि
ए लु ल यहाँ उहाँ अब उहाँले रोकिदिनुहुन्छ, खादाहरू कता पाउँछ रोकिदिनुहोस् ल।
अछेटा अबिर खडा चाहिँ अनि अछेटा
जाँदैछौँ साथीहरू हामीहरू सनाना क्षितिज पनि एकदमै हामी कतिखेर प्यारेन्ट्स भेटौँ कतिखेर आफ्नो भेटौँ भनेर चाहिँ वेटिङमा होला होइन। आउँदैछौँ क्षितिज हामीहरू यहाँ के भन्छ मावली बोजूलाई लिएर। तिम्रो इच्छा चाहना यहाँ छेउमा टुप्लुक्कै मेरो मम्मी तिम्रो मावली बोजूलाई राखेर चाहिँ हामीहरू आउँदैछौँ। अब जाँदैछौँ साथीहरू, हेर्दै गर्नु होला कि वाचिङ। हामीहरू उता पुगिसके पछाडि चाहिँ खासमा चाहिँ के भन्नुहुन्छ भने अब हाम्रो क्षितिज बाबु चाहिँ मेरो ठुलो दिदीको छोरा जेठा छोरा चाहिँ सिङ्गापुर पुलिसमा चाहिँ सेलेक्ट भएको छ होइन। त्यस पछाडि अब आज चाहिँ उनीहरूको प्यारेन्ट्सहरू चाहिएको भएको कारणले गर्दाखेरि चाहिँ यहाँ मिटअप चान्स दिनुहुँदो रहेछ क्या उहाँहरूले। अनि यहाँनिर दिदी भेना अनि सँगै मम्मीलाई पनि लिएर आइसक्नु भएको छ। म चाहिँ केटिएमतिरै थिएँ। मेरो इच्छा चाहिँ थियो हामी पहिला क्षितिजसँग चाहिँ कुरा गर्ने गर्थ्यौँ कि अब मेरो त्यस्तो टाइममा चाहिँ तपाईँ मेरो प्यारेन्ट्स सँगसँगै तपाईँ एनी how चाहिन्छ किन भन्नुहुन्छ भने चाहिँ साथीहरू म चाहिँ क्यामेरा गर्छु, भ्लग गर्छु होइन। अनि एउटा ब्युटिफुल मोमेन्ट क्याप्चरिङको लागि चाहिँ मलाई क्षितिजले त्यो वेबाट सम्झिराखेको थियो। अनि प्लस म चाहिँ अब केटिएम कता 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 दौडी हिँडेँ यो पछिल्लो टाइममा। अनि मेरो इच्छा थियो म घरमा गएर सँगै घरबाट निस्कने, दिदी भेना मम्मीलाई लिएर निस्कने मेरो इच्छा थियो, तर मैले त्यो गर्न सकिनँ किनभने म एकदम बिजी भएँ। नाइट म एकदम राति 8:30 9 बजी नै सकेको थियो होला। म यहाँनिर आएर होटल यताउति सर्चिङ गर्दा गर्दै 10 बजेतिर म चाहिँ यहाँनिर सुत्न पाएको। मम्मीहरू चाहिँ हिजो धरान सुनसरी टु कास्की पोखराको लागि चाहिँ उहाँहरू चाहिँ 4 बजेको टिकट लिएर निस्कनु भएको। अनि आज यहाँनिर आइपुग्नु भयो। अनि सरी गाइज मैले हिजो भ्लग बनाउनु पाइनँ किनभने त्यस्तै सिचुएसन थियो होइन। अनि अब जे होस् भोलि बिहानै चाहिँ अब बिहान मम्मी दिदी भेना भेट्छु, म बिहानैदेखिको चाहिँ भिडियो गर्छु, क्याप्चरिङ गर्छु भनेर सोचेर चाहिँ म सुतिदिएँ हिजो पनि। अनि आज बिहानै उठ्दाखेरि अब त्यस्तै त्यस्तै भयो भरे भन्दै जाउँला। अहिलेलाई चाहिँ एकदम I'm very super exciting जाँदैछ हाम्रो ठुलो बाबुको सक्सेस त्यो उयो के भन्छ देख्नको लागि। अनि सँगै अलिकति स्याडनेस पनि छ, किन भन्नुहुन्छ भने चाहिँ अब सबै कुरा अब सक्सेसै सक्सेस मिल्ने अनि पैसा पैसा मात्रै ठुलो कुरा पनि होइन। अब केही समयको लागि चाहिँ अब हामीबाट बाबु टाढा हुँदैछ, स्ट्रगलमा हुन्छ, उसको ट्रेनिङमा हुन्छ होइन। अनि त्यो कुराले गर्दाखेरि चाहिँ एकदमै ब्याड फिल पनि भइरहेको छ। र त्यही हो साथीहरू, किप वाचिङ, हेर्दै गर्नु होला। अब झक्कमले झक्कमले भनेर हामीले चाहिँ उसको टाइटल नाम पनि दिएको थियौँ। अब उसलाई भेट्नको लागि चाहिँ हामी जाँदैछौँ, झक्कमले आउँदैछौँ। ल तिमीले त यो भ्लग हेर्न पाउँछ कि पाउँदैन ठुलो भाइ, कहिले हेर्छौ? तर हेर, हामी चाहिँ एकदमै ह्याप्पिनेस लिएर चाहिँ एकदम एक्साइटिङका साथ हामी आउँदैछौँ।
खान्टो होइन झक्क मल्लिने म चाहिँ हेर्नु है।
मम्मी यता हुनुहुन्छ होइन, अनि बुबा अगाडिको सिटमा हुनुहुन्छ। सँगै यहाँनिर हामीलाई चाहिँ इनड्राइभ सरले यहाँ गाइड गरिराख्नु भएको छ तिम्रो सेन्टरसम्म पुर्याउनको लागि।
पहिलासँग अब हात पनि
ल हामी कहाँ हिमाल कति करायो तर हिमाल देख्नै पाएन। अहिले चाहिँ यस्तो दामी भ्यू देखिरहेको छ। ल तपाईँहरूलाई मेरो श्री साई एन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत यो सुन्दर पोखराबाट देखिएको हिमाल।
मोटा
जाँदैछौँ हामीहरू चाहिँ। अहिले ठ्याक्कै कति बज्यो दिदी?
अहिले
हाम्रो दिदी यहाँनिर ठुलो दिदी, यहाँ हाम्रो मम्मी चाहिँ साह्रै के अरे भाग्यमानी। ल हामीहरू चाहिँ अहिले ठ्याक्कै यहाँ विन्ध्यवासिनी मन्दिरको तलतिर छौँ बाटोमै।
पोखरा
अनि यहाँनिर चाहिँ खाँदा अनि अक्षताहरू अबिरहरू लिउँ भनेर चाहिँ भेना बाहिर जानुभएको छ।
26
अनि हामीहरू चाहिँ यहाँ गफ गर्दै
25 ए सर्ट
म चाहिँ अब त्यही हो, अलि यता दिनुहोस् भेना, ल्याउनु भयो। चामल पनि यहीँ छ भेना?
15।
ए हुन्छ लु।
ठ्याक्कै पोइन्ट
मैले चाहिँ आज फेरि टोटली अगाडिबाटै भिडियो गर्नुपर्ने हुन्छ, किन भन्नुहुन्छ भने चाहिँ यो मेरो फोनमा प्रब्लम आइरहेको छ। अनि के अरे मेरो फोनको मेन प्रब्लम भनेको चाहिँ अहिले फोन अटोमेटिकली साइलेन्टमा गएको छ। साइलेन्ट अफ अन गर्दाखेरि पनि त्यो फरकै परिरहेको छैन, साइलेन्ट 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 भइरहेको छ। अनि अर्को कुरा चाहिँ त्यो भ्लग गर्दाखेरि त हामी जिरोबाट गरिन्छ नि त, जिरो क्यामेराबाट टक्कसँगले यसरी ब्याक साइडबाट, तर मेरो चाहिँ जिरो क्यामेरा अप्सन नै छैन, हरायो कि। त्यही भएर म चाहिँ पुरै अगाडिबाटै भए पनि गर्छु भनेर मैले भ्लग गर्न पनि छोडेको आफ्टर लङ टाइम। आज यो भ्लग तपाईँहरूको सामु ल्याएँ होइन। अनि त्यस्तो छ समस्या चाहिँ मेरो चाहिँ जिरो क्यामेरा 0.5 क्यामेरा चाहिँ अटोमेटिक हरायो, त्यो चाहिँ देखाउनु पर्ने छ एकचोटि। सो अगाडिबाट यता हेर्नुहुँदैछ। ल साथीहरू, हामी चाहिँ आइसकिसक्यौँ। अनि यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ प्यारेन्ट्स फ्यामिली यति धेरै जम्मा भइसक्नु भएको छ होइन। र हामीहरू चाहिँ अब ब्याक भइरहेको छौँ। किन भन्नुहुन्छ भने चाहिँ बुके चाहियो कि बुके फ्लावर। अब मैले चाहिँ सोचेको होइन दिदी, तर तपाईँले देखेर पनि भन्नु भएन।
मैले
सो मैले हिजो पनि त्यही सोच्दै आएको हो, आज पनि त्यही सोचिरहेको थिएँ।
उतिया गाडीदेखि आइगएँ। मैले त सोचिराखेको थिएँ।
तर हामीसँग अब के अरे उयो पनि छ, फुलको माला पनि छ, सयपत्री फुलको माला पनि उता उयो यतै पाउँछ।
खै खाँदा मखिरा।
अनि हामी चाहिँ अहिले चाहिँ फेरि बुके फ्लावर पनि राम्रो देखिन्छ नि त, अहिले एकदम लेटेस्ट ट्रेन्डिङमा चलिरहेको छ बुके फ्लावर होइन। अनि सँगसँगै त्यो स्पेसल फिल उसलाई गराउनको लागि हामी चाहिँ बुके फ्लावर पनि लिन जाँदैछौँ साथीहरू। मैले चाहिँ यी क्षितिजको लागि भनेर बुके खोज्दा खोज्दा यस्तो सानो पायो, मलाई ठुलो दिन मन लागिरहेको थियो। अनि यो माथि लाइनसम्मै ठुलो बुके चाहिँ छैन रहेछ होइन। यी सानो सानो एउटा 500 रुपियाँको, एउटा 700 रुपियाँको छ होइन। यो चाहिँ 700 रुपियाँ है, यो चाहिँ राम्रो।
यो चाहिँ राम्रो छ।
ए मम्मी र दिदीहरूले दुईवटा माला ल्याउनु भएको रहेछ, यहाँ फेरि दुईवटा माला लियौँ, 300 रुपियाँ माला हो यो चाहिँ, एकदमै एक्सपेन्सिभ। अब महँगो लिँदिनँ भनेर पनि हुँदैन, यहाँनिर त एकैछिनमा बिकेर पो जाँदो रहेछ होइन। ल बाटो यहाँनिर क्रस गर्नुपर्ने हुन्छ। आउनु त, बुकेहरू कस्तो ठुलो ठुलो समाउँदै हुनुहुन्छ, हाम्रो चाहिँ सानो भयो तर ठिक छ। आउनु आउनु। अनि अर्को टेन्सनको कुरा चाहिँ के छ भने नि साथीहरू, टेन्सनको कुरा पनि कति हो कति। यहाँनिर हामी चाहिँ 4जना आयौँ कि फ्यामिली, तर 3जनासम्म मात्रै अलाउ छ भन्ने कुरा सुन्यो होइन। अनि हाम्रो बाबुले चाहिँ ठिक छ 4जनाको लागि म एकचोटि कुरा गर्छु भनेको छ हाम्रो बाबुले। अब I hope सबैजना छिर्न पाओस्, सबैजनाले भेट्न देख्न विस गर्न पाओस्। डर लागिरहेको छ तर। आउनु ऊ यहाँ हाम्रो मम्मीजी र भेनाजी बसिरहनु भएको छ। ए ओ I'm super exciting. यहाँ टर्न बाई टर्न सबैजनाको आउने रहेछ पालो। फेरि घाँसको बारी पनि कस्तो दामीले हरियो घाँसको बारी त राम्रो सिम्टम पो अरे है। लु यी हरियो घाँसको भारी दुईटा भारी जोडी त्यही पनि कस्तो राम्रो लक्षण होइन भेना?
राम्रै लक्षण हो।
राम्रै लक्षण हो। झोलाहरू त दिनुहुन्न होला भेना?
त्यो राख्ने ठाउँ छ अरे।
ए
ठाउँ हुन्छ।
तपाईँलाई एउटा कुरा सोधौँ, 4जना अलाउ हुन्छ कि हुँदैन फ्यामिली? हुन्छ। यहाँ छ फुल। मम्मी कस्तो महसुस हुँदैछ हौ? निन्द्रा पो आयो अरे त मम्मीको त।
आयुष राई फेरि। आयुष राई हजुर आउनुहोस् अगाडि।
आयुष राईको फ्यामिली।
राई हजुर बाबा हो। शोभा राई आमा हुनुहुन्छ नि होइन? आयुषा राई सिस्टर।
हाम्रो चाहिँ अघि नै पालो गए जस्तो छ त नि,
छ
अघि नै पनि नाम आयो, खै के भन्नु।
पाँचजनाले मात्रै पाउनुभयो, एकजना फर्किनु भयो।
एकजना फर्किनु
6जना आउनुभएको रहेछ, 5जना मात्रै। हामी 4जना भनेपछि ठिकै रहेछ।
ठिकै लियो।
6जनासम्म त धेरै नै पनि हो क्या।
धेरै हो।
हजुर गयो
रिपिट हुन्छ।
क्षितिज यति सानो पुगे नै ओइलाउने भयो यहाँ लाइनमा बस्दा बस्दा। फाइनली लगभग आधा घन्टा बढी वेटिङ पछि हामी भित्र छिर्यौँ।
अब यहाँ मान्छे
ल मम्मी, यो ठाउँमा चाहिँ सामानहरू राख्नुपर्ने रहेछ। अब यहाँ सुन्तला
म नपर नि
लु साथीहरू, हाम्रो चाहिँ यो किराँती संस्कार अनुसार सेतो टिका लगाइदिने यहाँ भइरहेछ। अनि दही पनि साथैमा लिएर आउनुभएको रहेछ। चामल चाहिँ हामीले उतातिर ल्यायौँ। अनि यहाँको माहौल अहिले कस्तो छ?
खाँदा माछा होक्लो होक्लो के बाकुलो इमा रोटे यी रुमुँदैन है लाजमा
क्षितिज
ला रमाउनु पो पर्छ।
गर्नु
लु
ल ओके, ल
कमाउने हुनु एकदम राम्रो राम्रो।
पाउँदैन।
होइन भन्नाले तपाईँले दिनुहोस् अहिले, फेरि लिएर जानुहोस्, फेरि आउँदाखेरि दिनु मिलिहाल्यो है।
लु लु टिका
हेलो
भाइले दिनु भयो नि त सुन्नु,
है।
फेरि राखिदिनुहोस्।
सुन त लाटो लाभो के गर्नु ल है, के गर्नु अब लाउडा पैसा राम्रो ल है बुङमा
सानो गिफ्ट ल बोज। ए एउटा माला लगाइदिनु हुन्छ। लु फाइनली होइन,
एकदम राम्रो
आशीर्वाद दिनु।
हामी आज एकदम चटनी हुनु खान्छु देखौँ फेरि फेरि सान्छु।
मैले के बनाएर
लु कान्छा अब ल
यहाँ तल आउनु त, यहाँ तल, यहाँ
के गरौँ न हाँस्ते यो डेम खानु ल म यहाँ
होइन। अब भाइहरूलाई पनि तान्ने धेरै स्ट्रगल गऱ्यौँ
ल मन मन्डा मन्डा
एकछिनसँग।
टटाङ दाना
अब फेरि हामी चाहिँ रुन्ची फ्यामिलीसँग सबै रुन आइहाल्छ नि त। सानो यत्रो ठुलो लिइदिनु मन थियो, अब तिमी फर्स्ट टाइम नेपाल आउँदाखेरि यत्रो फेरि मलाई बोलाऊ है
कम्टा कम्टा रमाउँछु। अब खै उनलाई ल्याइदिएको हुन म कोही
साथीहरू होइन। यो चाहिँ के भन्छ, मेरो तर्फबाट उसलाई सानो गिफ्ट।
दाहिनेपट्टि
अनि मैले यहाँ सरहरूसँग पनि कुरा गरेको छु, लान चाहिँ उसले पाउँदैन, मिल्दैन अरे, बरु उसले चाहिँ पछि यति यति बोकेर ल्याउनु मिल्छ अरे होइन।
आमा
मेरो तर्फबाट यहाँनिर सानो गिफ्ट छ,
लु लगाइदियो ठेप्ने उसको उमा
लिनु त, यो समाउनु त, म लगाइदिन्छु यो पनि। नरुने खुसीको आँसु। म फर्स्ट रोएँ अनि रोएको तर खै यहाँ एकछिन चाहिँ लगाऊ देख्छ र यो चाहिँ ल आउट अफ you, हामी सबै फ्यामिली तिमीलाई लु।
धन्यवाद।
लु
सो गाइज, हामी चाहिँ होइन हाम्रो बाबुलाई भेटिसक्यो। अनि यो चाहिँ एकदम हामी रोयो भने पनि यो चाहिँ खुसीको आँसु हो। अनि ए ल, अनि यहाँनिर हाम्रो के भन्छ, यता आउनु न तपाईँ पनि
हजुर,
यता ल। हेलो, ह्याप्पी भन्नु है सबैजना यहाँनिर। ह्याप्पी खोइ, ह्याप्पी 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 ह्याप्पी।
ह्याप्पी एकदम राम्रो लु नातिको एकदम ह्याप्पी है, एकदम पढ्दा एकदम राम्रो एकदम। लु
ल के भन्छ, गुड लक होइन। तिम्रो कहिले फ्लाइट?
मेरो पर्सि
पर्सिको दिन फ्लाइट, भोलि काठमाडौँ क्या चाहिँ?
आज कति तारिक? आज 13 तारिक हो। 13 हाम्रो निकोर्सी, पर्सि चाहिँ हाम्रो काठमाडौँसम्म, त्यहाँदेखि चाहिँ निको पर्सि चाहिँ
भेना पल्लोपट्टि तपाईँ जानुहोस् त, यहाँ अलिकति क्षितिजलाई बोल्न लाउनु पऱ्यो। यता आउनु न भेना, तपाईँ पनि घरिघरि देखिनुहुन्छ। अनि तिमीले अब हामीलाई त जहाँसम्म लाग्छ तिमीले धेरै स्ट्रगल गरेको छौ यसको लागि होइन।
उड्डु ठाउँमा उड्डु ठुलो भाइ चल्दा उड्दा हो म
अनि अब चाहिँ कस्तो फिल भइराखेको छ अलिकति यहाँ भनिदेऊ। स्याड हुने होइन, ह्याप्पीली।
अब के भन्नु, 2 वर्षपछिको मिहिनेतले चाहिँ अब आज अब यस्तो अब आफ्नो सपना पुरा गरेँ। जस मेरो जीवनको यही अब आजै नै अब यही अब खुसीको क्षण जस्तो लाग्यो। अब जस अब आउने दिनमा पनि अब जस राम्रो गर्दै जानेछु र अब बाबा मम्मी तपाईँहरूलाई चाहिँ अब मेरो नामबाट चिनाउनेछु। यही नै।
ओके, अझै पनि खै लु। अनि अब त्यही हो एकदम होइन, अब हामीबाट केही समयको लागि बाबु चाहिँ टाढा भए पनि हामीलाई चाहिँ एकदम त्यो प्राउडली नै हामी टाढा हुन रेडी के, मतलब उसको सानैदेखिको उसको ड्रिम म चाहिँ एकदम के भन्छ लौरेमा लाग्छु भनेर, त्यही अनुसार उसले एकदम मेहनत गर्दै गयो होइन। अनि अब त्यो आज यसरी उसले चाहिँ सक्सेस मिल्यो, उसलाई मिल्यो, अनि सो ह्याप्पी यसको लागि सबैजना। सो अब त्यही हो, अलिकति रोयो अलिकति खुसी, अब त्यही सबै कुरा यहाँनिर चटपटै भइरहेछ, यहाँ चटपटै भइरहेछ। अब चाहिँ हामी फोटोसुट गर्छौँ है त। Keep watching. अहिले कति बजेसम्म अहिले टाइम?
3 बजीसम्म।
3 बजेसम्म भनेपछि भर्खर 11 बज्दैछ। ल धेरै छ टाइम, रुनलाई धेरै टाइम छ। ल त्यसलाई चाहिँ हामीले यस्तो सुन्तलाहरू ल्याइदिएको थियो, अनि साथी खोज्न गइरहेको थियो, त्यहाँ कुरा गर्दा क्षितिजको साथी है, मेरो चाहिँ भ्लगमा आउँछ फेरि यो, मेरो भ्लगको श्री ईशा इन्टरटेनमेन्ट भनेर छ उसँग। अब तुरुन्तै त हेर्न मिल्दैन होला। अनि उहाँ चाहिँ तपाईँको साथी। ए ल ठिक छ। प्यारेन्ट्सहरू चाहिँ नआउनु भएको? ए ल ल, टन्नै समय रहेछ, अब मजाले गफ गर्दै बसौँ न। यता आऊ एकछिन बस, एकछिन त हो, मजाले टाइम होल्ड गरेर बसौँ न, यत्रो समय रहेछ। अब म रोएर हेर्नु न त, आँखा रातो पारेको नरौ। ल अब एकछिन टाइम छ, ए यहाँ सँगै टाइम स्पेन्ड गरौँ न होइन। हामी सुन्तला छ, सुन्तला खाने, दही ल्याइदिएको छ, दही नखाने अरे, उता अघि वान आइसक्यो, बोलाउनु पऱ्यो, यता चिनजान गरौँ बसौँ।
मम बाबालाई नि।
अनि ल तिमीलाई उयो भएको छैन, भारी भएको छैन आज चाहिँ? तर तिम्रो टाउकै दुख्ने गरी आएको थियो भने पनि लाउनै पर्ने हुन्छ। अनि म यसरी गर्छु।
बाहिर निकाल्नु
वर्षपछिको मेहनत हो, आज त केही नभनी लाउने हो।
तर मिलाएर लाउनु, समाउ त लु, तिमी समाउ, समायो समायो, म मिलाएर लगाइदिन्छु।
मजाले 4 दिन।
लु
4 दिन अगाडि उनिरहेको
सजिना बहिनीले
4 दिन अगाडि
ठुलो भाइले नभन्दाखेरि हामी अनि
एकछिनमा तिमीलाई एउटा कुरा भन्छु ल, तिमीलाई म चाहिँ एउटा अब यो त लानु पाउँदैन नि त यो, अनि सुटै एउटा कोट प्यान्ट ल्याइदिने भनेर कति म अगाडिदेखि कहिले फोन आउँछ कहिले फोन आउँछ भनेर सोचिरहेको थिएँ। अनि पछि ढिलो आयो फोन होइन, अनि म हिजो पुरै अस्तिको दिन दौडेँ, यता उति दौडेँ छोटो समयमा, अब तिम्रो साइजहरू पनि थाहा हुँदैन, तिमी कन्ट्याक्ट दिएन होइन। अनि त्यस पछाडि चाहिँ म जे पर्ला पर्ला भनेर ज्वेलर्स गएर हो, सानो मेरो तर्फबाट गिफ्ट।
तपाईँलाई पनि लु, केही भन्नु तपाईँ पनि।
ल म एकदम खुसी छु बहिनी, एकदम खुसी छु। मेरो जेठा ऊ सिङ्गापुर भर्ती भयो, मलाई एकदम खुसी छु। म छोराकोमा अहिले यहाँसम्म आउनु पाएँ, खुसी छु, एकदम खुसी छु।
यता बोजू
नातिको एकदम खुसीले हामी आइपुग्यौँ यहाँ। नाति एकदम राम्रो है बहिनी, एकदम।
नरु आन्टी, म त यसरी भइरहेको छु। मेरो डान्स पार्टनर त अब लाग्यो सिङ्गापुरतिर, अब म यता कोसँग नाच्नु?
3 वर्ष पर्खिने नि।
3 वर्षमा चाहिँ फेरि मेरो ज्यानसँग मिल्ने भएर आउने तिमी मोटाएर।
म नयाँ स्टेपहरू सिकेर आउँछु, सिङ्गापुर स्टेपहरू सिकेर आउँछु।
हामी चाहिँ फेरि ऊ बाबुसँग चाहिँ सानैदेखि टिकटकहरू बनाउँथ्यो हो, अनि यत्रो हुँदाखेरि ऊ मावलामा बसेको यतै बोजूसँग, बोजू कहिले कहिले रिसाउनुहुन्थ्यो होला, अब त ऊ बिस्तारै फेरि खुसीको आँसु हो क्या। नरुनु अन्त नि बेना पनि उता गएर बस्नु हौ, यता नरुनु। तर साथीहरू यो यत्रो भित्र चाहिँ मै सबैभन्दा बढी हल्ला गरिरहेको छु होला, हल्ला पनि डिजर्भ गर्छु म त होइन। आजको दिन त जे पर्ला पर्ला हल्ला गरिदिने हो। फ्राई राइस एउटा, अनि चाउमिन एउटा, अनि मोमो दुईवटा गरौँ। हामी चाहिँ अब यहाँनिर ब्रेकफास्ट गर्ने किन भन्नुहुन्छ भने चाहिँ अब पुरै के अरे हिजोबाट केही पनि खाएको छैन। यता मम्मीहरू पनि बिहान के खाजा मात्रै खानुभयो होला। अनि हामी चाहिँ खाना खाएर यहाँ छिर्ने भनेको फेरि लेट भइहाल्यो क्या, अनि हामीले केही पनि खाएको छैन खासै। अब यहाँनिर भित्र यहाँनिर क्यान्टिन रहेछ कि, हामीहरू चाहिँ अब यहीँनिर खाजा खान्छौँ है त साथीहरू। अब 3 बजीसम्म यहीँ बस्नु मिल्ने रहेछ। हामी 3 बजीसम्म हामी यहीँ टाइम स्पेन्ड गर्छौँ र जान्छौँ। आज यत्तिकै सुत्छौँ। अनि भोलिको टाइममा चाहिँ म मम्मी दिदी भेनाहरूलाई चाहिँ मम्मीहरूसँग म पुरै फनफन घुम्छु फेरि।
फेरि नै मटाइ नखाने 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 ठुलो भयो उतो यो मिउका थाङ्या सम्झ सुन्तला
लु हाम्रो खानेकुराहरू चाहिँ यहाँ यस्तो छ। अब यो चाहिँ हामी सेयरिङमा खान्छौँ। अनि तिमी चाहिँ सुन्तला खाऊ, यो चाहिँ तिमी अलाउ छैन कि हेल्थलाई इफेक्ट गर्छ, ब्याड इफेक्ट गर्छ भनेर यिनीहरू चाहिँ अलाउ छैन रहेछ। उनीहरूको लागि चाहिँ छुट्टै स्पेसल उनीहरूको लागि डाइजेस्ट हुने खालको खानाहरू चाहिँ भित्रै छ अरे। अनि उहाँको सर अघि बस यहाँनिर आउनु भएर चाहिँ हामीसँग कुरा गरेर जानुभयो। अनि ल खाइदिउँ भेना। हामीहरू चाहिँ यस्तो यस्तो चिजहरू खाँदैछौँ है साथीहरू। ए भेनालाई भेना यो पनि
हजुर हजुर।
ल खाँदैछु हेर्नु।
3 वर्षपछि म त्यो मामाली घरमा बुलेट लिएर आउँछु कि।
म फेरि तिमीलाई काठमाडौँ विमानस्थलमा लिन आउनु हो नि त।
हजुर। ए त्यो हुन्छ हुन्छ, हस्, हुन्छ
यत्रो बुके लिएर है त्यतिखेर चाहिँ साथीहरू। आज चाहिँ सानो भयो, तलतिरबाटै ल्याउनु पर्दैछ, यहाँ गेटतिरै पाउँछ होला भनेको सानो सानो मात्रै पायो, त्यही भएर सानै।
हुन्छ, हजुर हुन्छ, हस्
ल तिमी पनि सुन्तला खाऊ अब।
ल हस्।
लु साथीहरू, अब चाहिँ यहाँनिर हाम्रो बाबु अनि बाबुको चाहिँ यहाँनिर सेन्टरको बेस्ट फ्रेन्ड कताबाट पो हुनुहुन्छ? पाँचथरबाट। नाम पनि भनिदिनुहोस्। सङ्गम राई। अनि उहाँहरू चाहिँ बेस्ट फ्रेन्ड, अब सँगै भर्ती लाग्दै हुनुहुन्छ। अब पछि यो फ्रेन्डसिप चाहिँ एकदम पेन्सन पकाउने टाइमसम्म चाहिँ जारी राख्ने। ओके ल, एक अर्काको बिहेतिर बोलाउने, बुझिएको छ कि छैन? ल ल ल, गुड लक, राम्रो गर्नु। यता चाहिँ बहिनी हुनुहुन्छ, नाम भनिदिनु नलजाइकन।
मेरो चाहिँ वन्दना माखिम।
वन्दना माखिम, माखिम लिम्बू नै पो हुनुहुन्छ तपाईँ? ओके, वन्दना माखिम लिम्बू हुनुहुन्छ। यता साथी देखाउन मिल्थ्यो कि मिल्थेन? कट गर्न पनि अप्सन छ है फेरि। ल ल, अब चाहिँ फोटोसुट।
मलाई चाहिँ नि यो 0.5 पोर्ट्रेट सबै मिलाएर गरिदिनु न। ल। अरू के निकाल्नु ल?
अहिले चाहिँ पोर्ट्रेट म त क्यामेराम्यान पो गर्दैछु है।
क्यामेराम्यान ए
वान ल, छड्के छड्के।
म अलिक छड्क्याउनु होला नि।
क्षितिज, अन्त तिम्रो साथीहरू चाहिँ छैन?
हजुर। पछि दाइको बिहेमा जन्ती जाने हो होइन दाइ?
ल्याएको भए हुन्थ्यो जस्तो भइरहेछ नि।
ए दाइको बिहेमा जन्ती आउँछु म, अनि त्यो पाँचतातिर म हेर्छु।
हजुर 0.5बाट ल। अलिक मजाले बोल ल।
विक्रम नम्बरी नम्बरी के छ? नम्बरीलाई पनि देखाउनु पऱ्यो। नम्बरी के छ हौ? ठिक छ ल, मम्मी बाबाहरू होला है, मम्मी बाबाहरू होला। नमस्कार। हामी चाहिँ जस अब नम्बरी भइयो सँगै अब ट्रेनिङ गऱ्यो। हस् हुन्छ, नमस्कार। हजुर बाबा नमस्कार।
नमस्कार, एकदम भाग्यमानी हुनु है,
हजुर राम्रोसँग बस्दै गर्नु है। हजुर छोरासँग राम्रो कुराकानी गर्नु।
सफल हुनुभयो होइन, एकदम खुसी छौँ हामी।
हस् हजुर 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 हुन्छ हजुर।
अब उता छ अस्ति भनिदिने।
ए हुन्छ ल, राम्रोसँग गफ गरेर ल भरे भेट्नुपर्छ ल नम्बरी।
खाना खानको लागि लाँदै हुनुहुन्छ यतातिर, हेर्दैछु खाना खानको लागि। अब खाना खाएर आइहाल्नुहुन्छ। हामी चाहिँ वेटिङमा त्यतिन्जेलसम्म। ए प्यारेन्ट्सको हालत यस्तो छ, तर ह्याप्पी होइन त? ह्याप्पी गुड अरे आज। उहाँबाट ठुलो भए
अब पल्टन
बेहुला जस्तो त्यहाँ
पैसा
गाह्रो छ हेर्नलाई, यस्तो रमाइलो, तर उनीहरूको भित्र कति स्ट्रगल छ भनेर उनीहरूलाई थाहा हुन्छ क्या। खाना खाएर आउँदैछन् यी हाम्रो बाबुहरू। हामी चाहिँ कुर्दा कुर्दा ओ आमा थियो क्षितिज आइसक्यो। ये फोटोसुट कार्यक्रम अझै पनि कन्टिन्यू नै चलिरहेको छ। अनि यता हाम्रो दिदी चाहिँ यता फ्यामिलीसँग बोल्दै हुनुहुन्छ होइन? ए एकछिन को
छ ए ल माला लगाएको छ त, छ यतिकैको पनि छ।
यता छन् है हाम्रो फ्यामिली। शर्मिला इसारालाई पनि मेरो भ्लगमा ल्याएँ। यता के अरे अरू हाम्रो माइला दाई अनि अरू को को यता हुनुहुन्छ है। ल टाइम हुँदैछ, कस्तो कस्तो हुँदैछ समाउ। ब्याट्री लो भइसक्यो। ल यता बहिनीहरूको चाहिँ टाइम सक्यो अरे, जाँदै हुनुहुन्छ।
मलाई कत्रो देखिएको।
ए म यत्रो मोटी। ल बाई बाई।
बाई बाई, अब भेट्दै गरौँ फेसबुकमा एड गरिराख्नु भएको छ।
मैले एक्सेप्ट गर्नुभएको छ मैले।
ए हस्, Bye bye, सबैजनाले माया गर्नु भिडियो
bye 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 bye. ल ल बाई बाई। हजुर डाटा छ सर। भ्लगको नाम यहाँ सब्सक्राइबरहरू एक दुईजना कलेक्ट हुँदै हुनुहुन्छ।
गरिदिनु भयो मेरोबाट।
हजुर तपाईँले पनि सब्सक्राइब गर्नुभएको छ, ल धन्यवाद। हेर्नु होला भिडियो आउँछ। ओके ल। अनि शुभ यात्रा है, राम्रोसँग जानु। हस् धन्यवाद।
अहिले मजाले बोल्नु पाइँदैन, पछि बोल्नुपर्छ है।
हाम्रो टोलीहरू सबै फ्यामिली कनेक्सन, फ्यामिली कन्भर्सेसन त्यस्तै भइरहेको छ। अनि यता
यहाँ हो
के चाहिँ के भन्नुहुँदैछ?
यता बोल्नुभन्दा उताको ठुलो काम पो गर्नुहुँदैछ।
ए म त यहाँ मेमोरी क्रिएट गर्ने हो नि त। आमामा यो आइफोनमा के हो यस्तो जम्मा भुसै। आमामामा यो त के हो, यो 16 Pro Max हो क्या? के हो यो? डिफ्रेन्ट हेर्नु त यहाँ म त सरू म त आफूले आफैलाई आइफोनमा चिन्ने बानी परेर यहाँ एन्ड्रोइडमा त चिनिनँ हौ। अब चाहिँ 3 बज्न लागेको छ होइन, हामी चाहिँ अब छुट्टिनु पर्ने हुन्छ। त्यही हो। अब हामी पनि निस्कौँ हौ बरु।
होटल अब टिकाउको हेर्दाखेरि चाहिँ यता हुन्छ, त्यो गरेर मजाले बसेर कपडाहरू यताउति मिलाउँदै गर्नु, म पछि मिलाउँछु है।
मैले गरिसकेको। अब ल लास्ट टाइम।
बोको क्या भने
ल अब बाई, राम्रोसँग तिमीले राम्रोसँग राम्रो गर्यौ।
3 वर्ष एकैछिनमा बितिहाल्छ समय।
अझै अब तिमीसँग त्यही हो, धेरै तिमी पछिको भाइहरू चाहिँ इन्सपाइरिङ भइरहेछ होइन, हुनु पनि पर्छ।
इन्सपायरिङ उनीको लागि एउटा उदाहरण जस्तै।
अनि त्यही ल गुड लक, राम्रो गर्नु। अनि कहिलेकाहीँ अनि सबैलाई नै सम्झिने कोसिस गर्नु होइन।
हजुर
फ्यामिलीमा तिमीले एउटा मात्र म्यासेज फ्यामिली ग्रुपमा गऱ्यो भने हामीलाई पुग्छ, त मेन भनेको प्यारेन्ट्ससँग आउनु कन्ट्याक्टमा, त्यही हो।
हजुर हुन्छ,
ल ल लभ you. पर्सिको लागि सेफ फ्लाइट। अब मेरो भ्लगबाट चाहिँ क्षितिज 3 वर्षको लागि।
मात्र 3 वर्ष।
अनि तिमीलाई ल बाई बाई, सेफ फ्लाइट।
हजुर
अब हामी त्यही पनि यहाँनिर एकछिन चाहिँ टाइम स्पेन्ड गर्छौँ। 3 बजेसम्म हो नि त टाइम, अनि 2:14 भएको छ।
हजुर छ। हजुर
अनि हामी त यस्तै हो, अब रुने हाँस्ने रमाउने खुसीको आँसु
खुसीको आँसु दुईको आँखा अस्तिदेखि फरफराउँदै थियो, आँसु झार्नुको लागि रहेछ।
हो। ए बुबा, तर मलाई पर्दैन हौ।
छोरा होइन, यता थाप्नै पर्छ क्या, चिन्नु तपाईँले त यता राख्नुपर्छ, राख्नुपर्छ
हामीले लु ल ल ल
राम्रोसँग बस्यो भने है।
ल
लु यो यति उम्रियो, यो राख्नु। अनि अरुणा दिदीहरूलाई चाहने हो भने राम्रो धन्यवाद धेरै धेरै।
बुबाले बोक्छ एकछिन, फेरि खालि
ल
म पछि तपाईँलाई फेरि छुट्टै यता हुन्छ।
देखाउँदैछ।
सानो बाबा बिहान सानो बिहा सानो बाबा
यस्तो म एउटा कुरा चाहिँ भन्छु यहाँ साथीहरू, ठ्याक्क अब उसको 9 महिनापछि तिमीहरूको ड्युटी सुरु हुन्छ होइन, अनि 3 वर्ष, अनि 3 वर्षको पछि चाहिँ ऊ 6 महिनामा छुट्टी मिलाएर आउँछ कि, त्यो छुट्टीको टाइममा चाहिँ मैले बिहे गर्नु पऱ्यो जस्तो छ।
साना बाउ
लु
ओ
जुरोस् न, मिलोस् न त्यसरी।
यो चाहिँ होइन, यो चाहिँ अब एज लाइक अ गिफ्ट मात्रै हो, सानो गिफ्ट ल्याइदिएको होइन।
सबैमा सम्झेको अब आएपछि है है त्यतिखेर सकेसम्म मागिदिएको यो मागिदिएको
ल यता लु सबैजना आउनु त, यता मम्मी, मम्मी यता आउनु, यता लु लास्ट हो अब। लु यता कस्तो कालो कालो आयो तर ल हुन्छ, ल ल बाई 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 बाई।
अब 9 महिना पछाडि भेट हौँ तुरुन्त।
लु ए हाम्रो दिदी, ए कान्छा छोरा, अब कान्छा छोरा छ, कान्छी छोरी, जेठी छोरी अब आउन लागेको छ बाहिरबाट, अब खुसी हुने हो नि होइन।
अब खुसी छु, धेरै धेरै खुसी छु।
ल ल ल नरु न, अहिले म चाहिँ रुँदैछु।
यो बुवाले यो हातमा
अनि 3 बजेसम्म हो टाइम चाहिँ, तर हामीहरू चाहिँ छिट्टै निस्क्यौँ किनभने त्यहाँ जति बस्यो त्यति धेरै माया लाग्ने होइन, जति धेरै बस्यो अब त्यति धेरै माया लाग्ने, त्यसले गर्दाखेरि चाहिँ हामी जाउँ भनेर निस्किहाल्यौँ। अनि अब त्यही हो, गोर्खा मेमोरियल म्युजियमको ठ्याक्कै अगाडि छौँ हामीहरू। मम्मी यहीँ आउँछ गाडी, आउनु, सरी। ओके हामी म होटल मन्जिल ब्याक भइसक्यो। आमामा ए यो साइडतिर चाहिँ फेरि हिमाल हेर्नु न कस्तो दामी, खै ब्याग दिनु यो। अनि तपाईँलाई हामीले कति पे गर्नु पर्यो? क्युआर पर्दैन, आउनु, क्यासै छ। र आज चाहिँ हामीहरू चाहिँ सबै रेस्ट मात्रै गर्नेवालामा भरे साँझतिर म उतातिर लग्छु तपाईँहरूलाई। अहिलेलाई चाहिँ अब हामी चाहिँ यहाँनिर रेस्ट गर्दैछौँ है, अब रेस्ट गर्छौँ, के के खानु छ खान्छौँ। ओके गाइज, फाइनली हामीहरू चाहिँ रुम सिफ्ट भइसक्यौँ होइन त बेना। अनि यो रुम चाहिँ एकदमै हामीले चाहिँ स्पेसल दामी खालको पऱ्यो हामीलाई होइन। फेरि रेन्ट पनि त्यस्तै पो छ, रेन्टको कुरा चाहिँ नगरौँ। यता एकदम बिग बेड अनि यता मिनी बेडहरू दुइटा छ, मिनी बेड अनि टक्कसँगले होइन यहाँनिर यस्तो मिरर। र यहाँको स्पेसल कुरा भनेको चाहिँ यहाँनिर बाल्कनी यस्तो दामी। मलाई त यहाँनिर त कति समय बसौँ बसौँ पो भयो। अनि यो साइडतिर फेवाताल हो, हामी जान्छौँ भरे इभिनिङ वक। र यहाँदेखि देखिएको हिमाल, ओ my goodness है। यहाँ दुईवटा छ त,
सङ्गीता भाउजूसँग बोल्ने
बोलौँ न भेन। हामीहरूले चाहिँ धेरै अब एउटा आइटम एकजनालाई मात्रै मगाएको त्यो हो, अब ब्लक गरिदिनु हेर्नु न त्यस्तो कुराहरू त।
बहिनी, हामी पनि खुसियालीमा, एकदम खुसियालीमा छौँ त बहिनी।
उसले त्यहीँ बस्नेको।
गाइस हामीहरू चाहिँ फाइनली ब्रेकफास्ट पनि गरिसक्यौँ अनि यता भ्यू इन्जोय गर्दैछौँ, हेर्दैछौँ यताउति। अनि ऊ यहाँनिर ठ्याक्कै त्यो के हो हाइवेमा चाहिँ साकेला पुरै नाचिराख्नु भएको छ होला मेबी आज, किनभने साकेला पनि हो नि त स्याटरडे। आज काठमाडौँको टुडीखेलमा बिग साकेला सेलिब्रेसन हुँदै थियो, तर म चाहिँ त्यहाँनिर छुटेँ, केही छैन। म यतातिर आएँ, हाम्रो बाबुलाई भेटेँ म, त्यसमा झन् डबल खुसी होइन होइन। अनि अब साकेला भनेको त फेरि मनाउँदै गरिन्छ होइन, कतै बाकुना काप्चातिर अझै पनि साकेला बाँकी पो होला कि भन्ने पनि लागिरहेको छ, किनभने यो पटक म साकेला सेलिब्रेट गर्नै पाइनँ।
6 महिनामा आउँछ।
अस्तिको विकतिर चाहिँ म उर्लाबारी प्रोग्रामतिर गएँ होइन। त्यस पछाडि अब यो स्याटरडेलाई चाहिँ मैले टार्गेट गरिरहेको थिएँ, तर यो स्याटरडे पनि यता पोखरा आउनु पर्यो। अनि त्यस पछाडि साकेला चाहिँ यो सिजनलाई चाहिँ मैले अब एटेन्ड गर्न पाइनँ भन्ने कता कता दुःख पनि लागिरहेको छ, तर it's okay. अनि हाम्रो खाजा टोली अब खाना खाइसक्यो हामीहरूले। तपाईँले भिडियो हेर्नुभयो मम्मी, फुलमायाको छोरी टुलमायाको छोरा भनेको त्यो यही सिटमा बसेर बनाएको क्या कमल भाइसँग। अनि I miss you कमल भाइ, यदि तपाईँले भिडियो हेर्दै हुनुहुन्छ।
उसलाई टुलमाको छोरा छोरी अरे, उसलाई ऊ टुलमाको छोरा।
त्यस्तो भन्दै हामी हाँसेको थियौँ। तर साँच्चीकै म फुलमायाकै छोरी, अनि उहाँ त्यो भाइ चाहिँ फेरि टुलमायाकै छोरा हो क्या।
छोरी हो टुलमा।
त्यो किन त्यस्तो खालको भिडियो बनाएको भन्नुहुँदै थियो, तर त्यो फ्याक्ट कुरा हो नि त। ल आउनु, ल आउनु।
यो उता भुसा यो।
ल thank you. आउन। अब हामी चाहिँ ऊ परसम्म वाक गर्दै जान्छौँ। सो साथीहरू, हामीहरू चाहिँ अब ऊ यतातिर हामी यता एकछिन वाक गरेर आउँछौँ ल सर। हजुर। एन्ड हामीहरू चाहिँ निस्क्यौँ साथीहरू अब। अनि यहाँनिरको ब्युटिफुल लाग्ने मलाई यो पनि हो।
हात लाउनुहुन्छ?
अँ हुन्छ, हुँदैन हुँदैन, ल आउन। वाउ, होटल मन्जिल।